अस्ति पनि सुनिँदै थियो, अमेरिकाले चाहिँ यहाँ भर्खर विपद व्यवस्थापन ट्रेनिङ गरायो वर्षमा 4-5 वटा। मलाई त कस्तो लाग्छ भने ट्रेनिङ विपद व्यवस्थापनको गराइराखेको छ कि होइन, नेपाललाई खाने ट्रेनिङ गराइराखेको छ, त्यो छुट्टै कुरा हो। तर जे होस् कुरा त्यहीँनिर के नखुमा होइन, तपाईँ 2 घन्टासम्म टिनको छानामा बसेका नागरिकलाई पनि एउटा हेलिकप्टर लगेर लिन सकिन्थ्यो, अथवा 4-5 जना विज्ञहरू लगेर सजिलै लिन सकिन्थ्यो होइन। यस्तो खालकाबाट थुप्रै छ बाटोमा, कोसिस त गरिरहेको छ, फेरि नगरेको कुरा पनि होइन। यो वैज्ञानिकहरूले पहिले नै सूचना पनि जारी गरे होइन, ती कुराहरू छन्, तैपनि मान्छे त बाध्यता छ। हिजो हामी बाटोमा हामी पनि त्यही पहिरोकै अगाडि पछाडि भएर आइयो, अब बिरामी लिएर आइरहेको छ कि बिचरा के गरौँ होइन। अब गाडी कुदाइराखेको छ, भित्र आफ्नो आफन्त मर्न थालेको छ, यसो सहरतिर नल्याउ हुँदैन, झन् मानवीय ढङ्गले त्यो पनि मिल्दैन, गाह्रो के। त्यसलाई चाहिँ अलि रेस्क्यु गर्ने, सहयोग गर्ने, राहत दिने वातावरण चाहिँ राज्यले अझै गरोस्, हाम्रो माग पनि छ। राज्य चाहिँ एक प्रकारले झगडामै अल्मलिएको जस्तो, राजनीति झगडामै अल्मलिएको जस्तो, त्यसले हाम्रो अब पुष्पाहरू आउनुहुन्छ, हाम्रो एकचोटि गर्ने चाहना चाहिँ छ। अब यो समाजवादमा महिलाहरूलाई बराबर अधिकार दिन सकिन्छ कि सकिन्न त? अहिले अरूलाई त आलोचना मात्रै हुन्छ, यो गरेर देखाउनु पर्छ कि पर्दैन त भन्दाखेरि हाम्रो एकचोटि चाहना छ नेपालमा समाजवाद लिएर आफैले प्रयोग गरेर होइन, उत्पीडितहरूलाई अधिकार सम्पन्न बनाएर यो देशमा गौरव गर्न लायकको चाहिँ एउटा नागरिक बनाउने हाम्रो सपना चाहिँ छ। त्योमा हामी चाहिँ कस्तो छ भने अहिले लागि पनि राखेका छौँ। हेर्नुहोस्, हाम्रो एउटा स्ट्रगल पनि छ, हामी त्यसै हरेस खानेवाला पनि छैनौँ, हामी छोड्नेवाला पनि छैनौँ। एकचोटि यो देशको चाहिँ नेतृत्व हामीले गर्न पाऊँ भन्ने हाम्रो नेपाली जनतासँग अपिल पनि छ।